नेपालबाट कति पुरातात्विक सामान तथा धार्मिक ग्रन्थ हराएका छन् भन्ने एकिन तथ्याङ्क छैन, तर सयौं वर्ष पुराना मूर्तिदेखि ग्रन्थसम्म करोडौं मूल्यमा अनाधिकृत रूपमा बिक्री भएका तथ्य बेला बेला बाहिर आउँछन्। यस्तै एउटा ऐतिहासिक महत्व राख्ने ग्रन्थ 2 करोड रुपैयाँसम्ममा बिक्री हुन लागेको भेटिएको छ।
यो कुहिएको कागज जस्तो देखिने वस्तु वास्तवमा कागज होइन, बाँसको पात हो। पहेँला अक्षरमा लेखिएका शब्द खासै बुझिँदैनन्। अचम्म च्यातिन लागेको यो थोत्रो वस्तु 2 करोड रुपियाँमा बिक्री हुँदै थियो। किन्नेले यति धेरै मूल्य तिर्न तयार हुनुको कारण के त? थोत्रो देखिए पनि 100 वर्षभन्दा अघिको यो बौद्ध धर्मको पुरानो ग्रन्थ हो र यी अक्षर सुनको जलप लगाएर हातैले कुदिएका हुन्। वज्रछेदिका प्रज्ञापारमिता सूत्र ग्रन्थ कुनै गुम्बाबाट चोरिएको हुन सक्ने प्रहरीको अनुमान छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2 करोडमा बिक्री गर्न लागेको अवस्थामा ग्रन्थसहित 4 जनालाई पक्राउ गरेको छ।
केही व्यक्तिहरूलाई निश्चित पैसा दिएर बिक्री वितरण गर्न लगाइएको देखिन्छ र मुख्य जो व्यक्तिले चाहिँ यसलाई यति करोडमा बिक्री गर्नु भनेर भनेको हुन्छ, त्यो व्यक्ति चाहिँ पर्दा पछाडि रहेको अवस्था छ। र हामीले अनुसन्धान गर्दै जाँदा त्यो मुख्य व्यक्तिलाई पनि हामीले पक्राउ गरेका छौँ। यो चाहिँ कुनै बौद्ध गुम्बाबाट चोरिएको हुनसक्छ र हामीले नेपालभरिका प्रहरी युनिटहरूलाई पत्राचार पनि गरेका छौँ।
नेपालमा यस्ता पुरातात्विक ग्रन्थ तथा मूर्ति बिक्री गर्ने गिरोह नै सक्रिय रहेको देखिएको छ। हेर्दा सामान्य देखिने यस्ता वस्तु विदेशीले महँगो मूल्यमा खरिद गर्छन्। पछिल्लो एक वर्षमा मात्रै सीआईबीले 21 जनालाई यस्तै धार्मिक ग्रन्थ तथा 17वटा मूर्ति बिक्री वितरणको आरोपमा पक्राउ गरेको छ। ती व्यक्तिले एउटै ग्रन्थ तथा मूर्ति 3 करोड रुपियाँसम्ममा बेच्न खोजेको खुलेको छ।
पुराना मठ मन्दिरहरूमा जसको संरक्षणहरूमा पनि यदा कदा संरक्षणमा लागेकै व्यक्तिहरूको मिलोमतोमा पनि चोरी हुने र त्यसरी चाहिँ त्यो सङ्गठित गिरोहहरूको हातमा पुग्ने र ती सङ्गठित गिरोहहरू देश विदेशका अन्य विभिन्न सङ्गठित अपराधी गिरोहहरूसँग समन्वय गरेर यस्ता किसिमको चाहिँ सरसामानको कारोबार गर्ने, चोरी गर्ने र किनबेच गर्ने गिरोहै छुट्टै हुन्छ। यसको महत्त्व बुझ्ने व्यक्तिहरू, यसको मार्केट बुझ्ने व्यक्तिहरू संलग्न भएका चाहिँ गिरोहहरूसँग समन्वय राखेर यस चाहिँ नेटवर्किङ रूपमा र एकदम सङ्गठित रूपमा र गोप्य रूपमा चाहिँ यसलाई चाहिँ भइरहेको चाहिँ हामी पाएछौँ।
यस्ता वस्तु बिक्री गर्नेलाई 5 वर्षसम्म कैद सजायको व्यवस्था छ। पुराना ग्रन्थ आफैमा इतिहास हुन्, त्यसैले इतिहास जोगाउन हराएका यस्ता पुरातात्विक सम्पदाको खोजी गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।